दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्थानीय संवादमा। म बख्तियार अली र आज पुनः एकचोटि स्थानीय संवाद कार्यक्रम लिएर आएको छु। र आज यस कार्यक्रममा सर्लाहीको चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतो तथा उपाध्यक्ष बीना देवी शाह तथा प्रमुख प्रशासकीय अधिकृत अशोक शाह हामीसँग हुनुहुन्छ स्थानीय संवाद कार्यक्रममा। यहाँ तिनैजनालाई म स्वागत गर्न चाहन्छु कार्यक्रम स्थानीय संवादमा।
धन्यवाद।
र सर्वप्रथम म पहिलो प्रश्न अध्यक्षज्यूसँग म गर्न चाहन्छु। अध्यक्षज्यू, अब जुन कोभिड-19 कोरोना महामारीको भीषण परिस्थितिबाट संसार नै गुज्रिरहेको अवस्थामा नेपाल पनि अछुतो रहन सकेन र नेपालको सर्लाही चन्द्रनगर गाउँपालिकामा अहिलेसम्मको ठुलो परिमाणमा जुन भारतमा हाम्रो चन्द्रनगर गाउँपालिकामा बसोबास गर्ने नेपाली कामदारहरू भारतबाट फर्केपछि हजुरहरूलाई हाम्मे हाम्मे पर्यो र कस्तो खाले समस्याहरू हजुरहरूले फेस गर्नुभयो र कस्तो खाले चुनौतीहरू हजुरहरूले फेस गरेर त्यसलाई समाधान गर्नुभयो, यसको बारेमा अलि बताइदिनुहोस्।
चन्द्रनगर गाउँपालिकामा अहिलेसम्म 328 जना भारतबाट आएछ। अहिलेसम्म विदेशबाट, विदेशको मतलब भारत बाहेक अहिले आएको छैन, तर हाम्रो सर्वे छ चन्द्रनगर गाउँपालिकामा 1400 मान्छे विदेशबाट आउँछ र 600 मान्छे हाम्रो इन्डियाबाट आउँछ, जसमध्ये 328 जना भारतबाट आइसकेछ। त्यसमा हामीहरूलाई सबैलाई टेस्ट गराएर छोडिसकेछु। अहिले 20 जना हाम्रो आइसोलेसनमा छ र 16 जना हाम्रो कोरोना टाइममा छ। प्रस्तुत समस्या त हुन्छ। अब यो हाम्रो नेपालको लागि, हामीहरूको लागि त यो नयाँ सङ्क्रमण आएछ, त्यसकारण त्यो अहिलेसम्म नेपालमा व्यवस्थित थिएन, त्यसकारण धेरै हामीहरूलाई समस्या पर्यो। तापनि जनताको लागि हामीहरू काम गर्नेछ, त्यसकारण हामीहरू जति पनि भिरेर जनतासँग सरसल्लाह गरेर हाम्रो कार्यपालिकाको समिति छ, उपाध्यक्ष छ, प्रमुख प्रशासकीय छ, सबैसँग सल्लाह गरेर हाम्रो 3वटा स्कुलमा दुर्गा जनता खोभारी माविमा र मजा माविमा और मोहनपुर वार्ड नम्बर 5 मा 3 ठाउँमा हाम्रो कोरोना टाइमको हाम्रो बनाएको थियो। त्यसकारण 3 ठाउँमा राखेर अहिले सबैजनालाई मैले छोडिसकेको छु। सबैलाई छोड्ने बेलामा पनि हामीहरूले सुरुमा 75 जनालाई छोडेर हामीहरू पार्टी तर्फबाट 10 किलो चावल, नमक, तेल सबै दिएर उसलाई पठाएको छु। त्यसकारण चन्द्र गाउँपालिकामा जति हामीहरू समस्या छ हामीहरू भोगेको थियौँ, तर जति जनता छ हाम्रो कोरोना त्यसलाई हामीहरू केही महसुस हुन दिएको छैन अहिलेसम्म।
अध्यक्षज्यू, जस्तै कि म यसमा थपेँ, चन्द्रनगर गाउँपालिकाका स्वास्थ्यकर्मी, प्रमुख प्रशासकीय लगायत हजुरहरू पनि अहोरात्र आफ्नो जनताको भारतबाट फर्केका कामदारहरूको सेवामा 12 बजे राति बोलाए पनि हजुरहरू जानुभयो र यस्तो अवस्थामा PCR report ढिलो आउँदाखेरि जुन क्वारेन्टाइनमा समस्या देखा पर्यो, यसको जिम्मेवारी तपाईँ कसलाई दिनुहुन्छ? प्रदेश सरकारलाई दिनुहुन्छ कि सङ्घ सरकारलाई दिनुहुन्छ?
अब यसको त यसलाई त तपाईँको केन्द्र सरकारलाई लिनुपर्छ, किनकि हामीहरू त केन्द्र सरकारसम्म आजसम्म यो कोरोना टाइममा हामीहरू राखेको, तर यसमा केही केन्द्रबाट हामीहरू निर्देशन पाएको छैन। प्रान्तसम्म त हाम्रो पनि अलिकति त्यो एकचोटि हामीहरू PCR को लागि हामीहरू केही किट पठाइदिएछ, तर केन्द्रबाट केही भएको छैन। तापनि समस्या त भयो। त्यति बेला के को 27 दिन, 28 दिन, 30 दिन मान्छे राख्दाखेरि धेरै समस्या भएछ। त्यति बेला हामीहरूलाई नारा जुलुस के के हुन्छ, तर तापनि सबैलाई सम्झाइ बुझाएर सबैलाई बुझाएर सबैलाई राम्रोसँग व्यवस्था गरेर हामीहरू घर पठाइदिएछ।
3 महिने कोरोनाको यो जुन पिरियड हामीले फेस गर्यौँ, चन्द्रनगर गाउँपालिकाले फेस गर्यो, यस 3 महिने कोरोना कालमा चन्द्रनगर गाउँपालिकामा भएका गरिब विपन्न, दैनिक ज्यालादारी गर्ने जुन अति विपन्नहरूलाई हजुरहरूले राहत वितरण गर्नुभयो र राहत कुन मापदण्ड अनुसार अध्यक्षज्यू वितरण गर्नुभयो र कति वितरण गर्नुभयो, यसको बारेमा पनि अलि बताइदिनुहोस्।
हामीहरू के छ, प्रथम चरणमा हाम्रो प्रदेशबाट हाम्रो 10 लाख रुपियाँ गाविस प्रत्येक गाविसलाई पठाएको थियो, गाउँपालिकालाई 15 लाख रुपियाँ फेटेर हामीहरू 25 लाखको प्याकेज बनाएर 3207 परिवार सङ्ख्यालाई सातौँ वार्डमा हामीहरूले बाँटेछु। त्यसपछि हाम्रो हुन्छ प्रदेशबाट दोस्रो चरणको प्रत्येक वार्डको लागि 52 वटा प्याकेज बनाएर आएछ, त्यसलाई पनि दिएछु। यहाँ हाम्रो पार्टीबाट पनि केही सङ्कलन भएछ, त्यसले पनि 50-50 वटा हामीले सबै वार्डमा दिएछु। त्यसपछि केही एनजिओसँग पनि हामीहरू सरसल्लाह गरेर उसँग पनि लिएर मोटामोटी चन्द्र गाउँपालिकामा 1000देखि माथि दोस्रो चरणमा हामी यो राहत बाँटिसकेको छु। खास चन्द्र गाउँपालिकामा समस्या त समस्या छ, तर पनि हामीहरू निवारण गरिरहेछौँ।
धन्यवाद अध्यक्षज्यू। अब अर्को प्रश्न म उपाध्यक्षज्यूसँग गर्न चाहन्छु। उपाध्यक्षज्यू, अब हजुरको पनि अब एक किसिमको जुन भूमिका चन्द्रनगर गाउँपालिकामा छ, यसको बारेमा म जान्न चाहन्छु। र के जान्न चाहन्छु भने यहाँ अब अति विपन्नहरूको बसोबास छ, प्रायःजसो कृषिमाथि निर्भर जनताहरू चन्द्रनगर गाउँपालिकामा छ, अशिक्षाको पनि कमी छ र यस्तो अवस्थामा न्यायिक समिति कतिको कार्य गर्छ र न्यायिक समिति के गर्दैछ त चन्द्रनगर गाउँपालिकामा, यसको बारेमा बताइदिनुहोस्।
यहाँ चन्द्रनगर गाउँपालिकामा त धेरै के दलित बस्ती छ है, त्यसले यहाँहरूको न्यायिकमा पहुँच चाहिँ कमी छ धेरै।
न्यायिक समितिले अब मध्यस्थता गरेको छ कि छैन, न्यायिक समिति क्रियाशील छ कि छैन, के कस्तो अवस्था छ?
मध्यस्थता सर अहिलेसम्म त न्याय निवेदन सबै दर्ता भइसकेछ मध्यस्थताको, त सूचीकृत गर्न बाँकी अहिलेसम्म छ।
अनि महिलाको सशक्तिकरणको लागि, महिलाको विकासको लागि अब उपप्रमुखको हैसियतले चन्द्रनगर गाउँपालिकामा के के कामहरू हजुरले गर्नुभयो?
हामी महिलाको लागि सर को लागि सिलाइ कटाइ तालिम पनि गरेछु, सुरुदेखि गरिरहेछु अहिलेसम्म।
अरू
सिलाइ कटाइ चुरा लट्ठी बनाएछु, के मुडा तालिम दिएछु।
उपाध्यक्षज्यू, जस्तै कि अब चन्द्रनगर गाउँपालिकामा अब धेरै ग्रामीण बस्तीहरू छ, दलित बस्तीहरू छ, यहाँ शिक्षित व्यक्तिहरू पनि अशिक्षित व्यक्तिहरूको सङ्ख्या पनि धेरै छ। अब यस्तोमा अब न्यायिक समितिको प्रमुखको हैसियतले अब हजुरले कस्तो चुनौती र समस्याहरूको फेस गर्नुभएको छ र न्यायिक समितिले कस्तो कार्य गरिरहेको छ, यसको बारेमा बताइदिनुहोस्।
न्यायिक समितिमा सर यो गाउँमा त चन्द्रनगर गाउँपालिकामा धेरै दलित बस्ती छन्, त्यसले के लैङ्गिक हिंसा धेरै आउँछ, सासू बुहारीको, पति पत्नीको,
हजुर हजुर,
आमा बुवाका, छोरा आमाको।
धन्यवाद उपप्रमुखज्यू। अब अर्को प्रश्न म प्रमुख प्रशासकीय अधिकृतज्यूसँग गर्न चाहन्छु र यो मेरो प्रश्न जस्तै कि अब अधिकृतज्यू, लकडाउनको 3 महिने अवस्थामा स्कुलहरू पुरै बन्द छ। तपाईँलाई अब आउने दिनमा सरकारले स्कुलहरू खुला गर्ने भनिरहेको छ। अब यस्तो अवस्थामा अब चन्द्रनगर गाउँपालिकाले स्कुलहरू कसरी सञ्चालन गर्छ, यसको बारेमा अलि बताइदिनुहोस्।
यो कोभिड-19को महामारी पिरियडमा हाम्रो त गत वर्षको इक्जामहरू पनि ह्याम्पर भयो होइन। इक्जाम सुरु भएकै पिरियडमा, इक्जाम सुरु भइरहेको समयमै लकडाउन नेपाल सरकारबाट घोषणा भएकोले दुईवटा सब्जेक्टको इक्जामै रोकियो र त्यहाँदेखि हालसम्म त्यो स्कुल अहिले बन्दैको अवस्थामा छ। बिचमा नेपाल सरकारले वैकल्पिक शिक्षा जुन प्रस्ताव ल्यायो एउटा, त्यसमा अब ग्रामीण लेभलमा इन्टरनेट, विद्युत र त्यसको पूर्वाधारहरूको कमीले गर्दाखेरि त्यो कार्यान्वयन पनि गर्न सकिएन। अहिले अब स्कुल नै खुलाउने भन्ने कुराहरू छन्। अब पूर्वाधारहरूको विकास अहिलेको अब नयाँ बजेट पनि आउँदैछ, यसमा चाहिँ शैक्षिक संस्थाहरूलाई कोभिड-19को वातावरणसित म्याच हुने गरी शैक्षिक क्रियाकलापहरू कसरी सञ्चालन गर्नेछ भन्ने कुरा हामी छलफल गरिरहेछौँ र यसमा चाहिँ भौतिक डिस्टेन्स मेन्टेन गरेर विद्यार्थीहरूलाई के कसरी शिक्षाहरू प्रदान गर्न सकिन्छ। अहिले नयाँ एउटा कन्सेप्ट एउटा हामीले के ल्याउन खोजिरहेको छौँ भने शिक्षकहरूको एउटा अभियान सञ्चालन गर्ने, त्यो शिक्षकहरू अभियान गएर घर घरमा जाने, जुन घरमा पढालेखा कोही मान्छेहरू छ भने ती घरमा आफ्नो अभिभावकहरूले नै बालबच्चाहरूलाई चाहिँ एजुकेसन दिने र उनीहरूलाई चाहिँ किताब, स्टेसनरी सामानहरू जे आवश्यक चिजहरू छ उनीहरूलाई घरैमा पुर्याउने र घरैमा एउटा पढ्ने वातावरण सिर्जना गर्ने कुराहरू पनि हामी छलफलको विषय बनाएको छौँ।
अधिकृतज्यू, जस्तै कि स्वास्थ्य कर्मी र स्वास्थ्य शाखा व्यवस्थापन कसरी अब गर्ने? विगतमा तपाईँलाई अब क्वारेन्टाइनमा बढी स्वास्थ्यकर्मीहरू परिचालन भयो होइन, अब तपाईँले स्वास्थ्य जुन हाम्रो चन्द्रनगरको स्वास्थ्य शाखाहरू छ, स्वास्थ्य उपचार केन्द्रहरू छ, त्यहाँ मान्छेहरूको अभाव पनि देखा पर्यो, यस्तो गुनासोहरू पनि सुन्नमा आयो होइन। अब आउने दिनमा अब स्वास्थ्यकर्मी र स्वास्थ्य शाखालाई कसरी व्यवस्थापन गर्नुहुन्छ, यसबारेमा अलि बताइदिनुहोस्।
अब यो स्वास्थ्य कर्मीहरूको कुरा, जनशक्तिको कुरा आउँदाखेरि अहिले हाम्रो दरबन्दीहरू गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूमा दरबन्दीहरू फुलफिल भएको र 2जना प्लस फाजिलका कर्मचारीहरू पनि रहेको अवस्थामा जनशक्तिको समस्या हामीलाई छैन। रह्यो बाँकी पूर्वाधारका कुराहरू, स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू चाहिँ हिजोको समयमा यो अहिले कोभिड-19को समस्याहरू आउँदाखेरि पूर्वाधारमा अलिकति कमी कमजोरीहरू देखियो, इन्स्ट्रुमेन्टहरूको हरेक कुराहरू, स्वास्थ्य सामग्रीहरूको उपलब्धता, जुन सेनिटाइजर हामीले पहिला सुनेका पनि थिएनौँ होइन, अहिले आएर चाहिँ अब हरेक सेक्टरमा त्यो कुराहरूको कार्यान्वयन भयो, नयाँ कुराहरू आयो, नयाँ आवश्यकताहरू पहिचान भयो। यसको लागि चाहिँ अहिले नेपाल सरकारबाट पनि आगामी सालको लागि चाहिँ कोभिड-19को संवेदनशील समयमा योजना तर्जुमाको एउटा नयाँ ढाँचा बनाएर पठाएको छ। त्यसबाट स्पष्ट भएर हामीले अबका दिनहरूमा यस्ता यो कोभिड-19 त अहिले छँदैछ, अब यो खतम भएर पनि आगामी दिनमा अरू पनि यस्ता विपदका या महामारी प्रकोपहरू कुनै आयो भने त्यसको तयारी गर्ने सिलसिलामा हामीले चाहिँ भौतिक पूर्वाधारमा जोड दिने, जनशक्तिलाई अझ क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने, उनीहरूलाई अझ सक्षम बनाउने र भोलिका दिनमा आवश्यक रहेका सम्पूर्ण पूर्वाधारका सामानहरूको चाहिँ व्यवस्थापन गरेर रेडी भएको अवस्था सिर्जना गर्ने हिसाबले बजेट परिचालन गर्ने हाम्रो योजना छ।
धन्यवाद अधिकृतज्यू। अब अर्को प्रश्न अध्यक्षज्यूसँग म गर्न चाहन्छु। अध्यक्षज्यू, जस्तै कि तपाईँलाई थाहा छ, चन्द्रनगर गाउँपालिकामा 74% जनता कृषिमा निर्भर छन्। 26% जनता मात्र तपाईँलाई अन्य व्यवसाय गरेर बसेका छन् भने 74% जनता तपाईँले कृषिमा निर्भर छ र 74% जनताको कृषि नै आफ्नो जीवनयापनको प्रमुख स्रोत छ। र यस्तो अवस्थामा अहिले तपाईँले धान बाली लगाउने बेला भइसकेको छ र चन्द्रनगर गाउँपालिकाका किसानहरू मलको लागि उनीहरूले मल पाएन भनेर गुनासो गरिरहेका छन् र गाउँपालिकाले यसको लागि के के गरेको छ सर, यसको बारेमा बताइदिनुहोस्।
होइन, यो मलको लागि हामीहरूलाई केही दिन अगाडि हाम्रो सिडिओ कार्यालयमा उहाँ पनि बैठक बसेको थियो पुरै सर्लाही जिल्लाको। त्यसमा हाम्रो यो खादको कुरा उठेछ, तर खाद हाम्रो नेपालमा त्यस्तो त छैन। अहिले त्यहाँबाट के आश्वासन पाएछु कि अहिले खाद हाम्रो इन्डियामा छ, अहिले कलकत्ता बन्दरगाहमा छ, अहिले यो असारको लास्ट हप्तामा आउँछ, आएपछि हाम्रो सर्लाही जिल्लामा आउँछ, त्यसैबाट हामीहरू भागबन्डा गरेर सबै गाउँपालिकाले दिने त्यस्तो हम आश्वासन पाएछु।
अध्यक्षज्यू, अब पुरै म यसैमा थपे, जस्तै कि अब कृषिमाथि नै निर्भर भएको गाउँपालिका चन्द्रनगर भएपछि अब कृषकलाई सिँचाइको पनि व्यवस्था चाहिन्छ। सिँचाइको बारेमा के के प्रगति भएको छ त अहिलेसम्म?
किन हाम्रो चन्द्र गाउँपालिकामा एउटा झिम नदी पनि छेउमा पश्चिमतिर छ, त्यसलाई समय समय बेलामा यति यति बेलामा हाम्रो केही नहुन्छ, सानो हाम्रो जेसिबी छ, त्यसलाई सानो बाँध बाँधिदिने, त्यसलाई पनि सिँचाइ हुन्छ। हाम्रो उता नाथीताल छ, त्यसमा पनि हाम्रो डिप बोर्डिङ पनि यसपालि एउटा गरेछु किसानको लागि, त्यसको लागि भइरहेछ। और विद्युतीकरणको लागि गाउँपालिकामा गत साल त हामीहरू 1.75 करोड रुपियाँ निकालेको थियो, तर हाम्रो यो लकडाउनको कारण काम हुन सकेन। यसपालि पनि हाम्रो केही थपेर पुरै गाउँपालिका विद्युतीकरण कार्यक्रम हाम्रो छ, त्यही हाम्रो किसानको लागि छ। यसपालि किसानको लागि हामीहरू धान बिउ पनि आधी राहतमा आधी तपाईँको गरेर हामीहरू किसानलाई दिएको छु, आधी पैसा लिएर हामीहरू किसानलाई सहयोग गरेको छौँ।
धन्यवाद अध्यक्षज्यू। अब अर्को प्रश्न उपप्रमुखज्यूसँग मेरो छ। जस्तै यहाँ तपाईँले अब हजुरको पनि कार्यकालको 3 साल हुन लाग्यो म्याडम, अब यहाँ तपाईँलाई महिलाको विकासको लागि के गरेपछि पर्याप्त होला, महिलाहरूको विकास होला, हजुरलाई के लाग्छ? सबभन्दा बढी के गर्नु पर्यो?
यो महिलाको लागि सबभन्दा बढी त सर जनचेतना कार्यक्रम गर्नुपर्छ।
हजुरले बताउनु भयो कि पछिल्लो बताउनु भयो कि धेरै दलितहरू छन् होइन, दलित महिलाहरूलाई जस्तै अब उनीहरूको विकासको लागि के गरिदिँदा धेरै राम्रो हुन्छ र उनीहरू पनि स्वरोजगार बन्छ, तालिम दिँदाखेरि हुन्छ।
हजुर, तालिम दिँदाखेरि। हजुर,
अनि जस्तै कि अब तपाईँले उनीहरूको स्वास्थ्यको बारेमा पनि जनचेतनामूलक कार्यक्रमहरू चलाउनु भएको छ, स्वास्थ्य सम्बन्धी
चलाउनु।
चलाउनु भएको छ। धन्यवाद उपप्रमुखज्यू। अर्को प्रश्न पुनः म हाकिम साहबसँग गर्न चाहन्छु। हाकिम साहब, अब तपाईँले विभिन्न गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरूले अब कोरोना महामारीको यो कोभिड-19 को अवस्था आइसकेपछि धेरै विकास निर्माणको शीर्षकहरूबाट पनि कटौती गरेर अब कोभिड-19मा कहिले राहत वितरणमा, कहिले क्वारेन्टाइन बनाउनेमा खर्च गरेको छ र यस्तो कुनै शीर्षक छ जसको कटौती गरेर चन्द्रनगर गाउँपालिकाले पनि अब कोभिड-19 महामारीलाई नियन्त्रण गर्नमा खर्च गरेको छ, यसको बारेमा अलि प्रश्न पारिदिनुहोस्।
विशेष गरी अब यो अहिले जुन नेपाल सरकारको जुन कोभिड-19सँग रिलेटेड खर्च गर्नलाई स्थानीय तह सरकारहरूलाई एउटा नयाँ खाता प्रकोप व्यवस्थापन नियन्त्रण, प्रकोप नियन्त्रण व्यवस्थापन कोष एउटा खाता सञ्चालन गर्नलाई हामीले गरेका थिएनौँ। विगतमा अब धेरै नगरपालिकाहरूले गरे रहेछ, हामी गरेका थियौँ। नयाँ खाता खोलेर रकम अन्तरका कुराहरू आएपछि हामीले गाउँपालिकाको एउटा राष्ट्रिय गौरव योजनाको रूपमा रहेको यो सुकुम्बासी नाडीताल स्थित सुकुम्बासी बस्ती व्यवस्थापनमा हामीले केही रकमहरू विनियोजन गरेका थियौँ। सो मध्ये त्यसमा अलिकति पैसा खर्च नभइसकेको र बाँकी रहेको रकमबाट रकमान्तर गरेर त्यो स्थानीय प्रकोप व्यवस्थापन कोष खातामा ल्याएर खर्च गऱ्यौँ, जसमा चाहिँ प्रदेश सरकारले 10 लाख रुपियाँ र एउटा हाम्रो नगद अनुदान दिने एउटा संस्थाले 12,000 दिएर 60,12,000को कोष खाता सञ्चालन गरेर अहिलेसम्म क्वारेन्टाइन होल्डिङ सेन्टरका खर्चहरू त्यसैबाट व्यवस्थापन भइरहेछ।
हाकिम साहब, जस्तै कि नारीमन ताल अब तपाईँले प्रदेशकै अब पर्यटकीय क्षेत्रहरूमा एउटा पकेट क्षेत्रको रूपमा चन्द्रनगर गाउँपालिकाले पाएको छ र विभिन्न समयमा नारीमन तालको विकास र सौन्दर्यकरणको लागि राज्यले पनि त्यसमाथि लगानी गरेको छ। वास्तवमा अब त्यसको सम्पूर्ण र समुचित विकास अहिलेसम्म नहुँदाखेरि यहाँका जनताहरू अलि गुनासो गरिरहेका छन्। के छ र चन्द्रनगर गाउँपालिकाको भिजन र आगामी दिनमा सौन्दर्यकरणको लागि नारीमन तालको के के कार्यक्रमहरू ल्याउनुहुन्छ र अहिले भएको छ, यसको बारेमा बताइदिनुहोस्।
नाडीताल एउटा 35 बिघा जल क्षेत्र भएको एउटा सिङ्गल नाडीताल यो मधेसकै एउटा नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिया भए र अहिले प्रचार प्रसारले कमी गर्दा पनि ओझेलमा पर्दै गइरहेछ होइन। यसमा चाहिँ गाउँपालिका स्थापना भएदेखि नै पहिलो प्रायोरिटी नाडीताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र गत वर्ष भिजिट नेपाल यो महोत्सव भिजिट नेपाल घोषणा गर्दा नेपाल सरकार पनि 100 उत्कृष्ट गन्तव्यमा नाडीताललाई पनि सम्बोधन गरेको अवस्था छ र प्रदेशले पनि आफ्नो नीतिमा नाडीताललाई चाहिँ एउटा उत्कृष्ट मधेसको एउटा उत्कृष्ट पर्यटकीय स्थलमा विकास गर्ने भन्ने नीतिमा समावेश भएको हुँदा र गाउँपालिकाको पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई लिएर छ र एकदम संवेदनशील छ गाउँपालिका नाडीतालको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नलाई। र अहिलेसम्म विभिन्न डिपिआरहरू यसको अध्ययन गरेर सबै रिपोर्टहरू पेस भएको छ र हामी केन्द्र सरकार प्रदेश सरकारमा लागत साझेदारीको लागि प्रस्तावहरू पनि गरेका छौँ र भर्खरै नाडीताल के भन्छ किनारमा एउटा चिल्ड्रेन पार्कको टेन्डरको सम्झौता भएर अब यही एक हप्ता 10 दिनमा चाहिँ काम सुरु हुने अवस्था छ।
चिल्ड्रेन पार्क हो,
एउटा आधुनिक चिल्ड्रेन पार्कको निर्माण हुन गइरहेछ र स्विमिङ पुल, भ्यू टावर हाम्रो प्रस्ताव छ, घाट निर्माण छ, त्योहरू चाहिँ प्रदेश सरकारबाट चाँडै नै एउटा योजनाको आश्वासन आएको छ।
कहिलेसम्म सर यो बनिसक्छ यो पनि बताइदिनुहोस्।
बजेटको समय अब आउने टेन्डर प्रक्रिया भएर यो कामै सुरु भइसकेकोले आगामी 6 महिनामा चिल्ड्रेन पार्क निर्माण हुने भयो र स्विमिङ पुल र भ्यू टावरको लागि चाहिँ प्रदेश सरकारसँग आश्वासन आएको छ, अब चाँडै नै काम सुरु हुने प्रतीक्षामा छ।
अध्यक्षज्यू, अब अर्को प्रश्न हजुरसँग छ मेरो। जस्तै हजुर निर्वाचित भइसकेपछि 3 साल भइसकेको छ, हजुर निर्वाचित भएर आइसकेपछि चन्द्रनगर गाउँपालिकामा के के काम गर्नुभयो, उल्लेखनीय कामहरू र के के यहाँ उल्लेखनीय परिवर्तन भयो, यसको बारेमा अलि बताइदिनुहोस्।
चन्द्र गाउँपालिका हामीहरूको चुनाव जितेपछि के हुन्छ, त्यति बेला जनप्रतिनिधिहीन थियो, केही केही काम भएको थिएन। तर जनप्रतिनिधि आएपछि हामीहरूले अहिलेसम्म हामीहरू प्रत्येक वार्डमा हाम्रो लक्ष्य छ आफ्नो कार्यकालमा प्रत्येक वार्डको गल्ली जति हुन्छ सानो सानो रोड छ त्यसैलाई ढलान गरेर निकाल्ने। हाम्रो 3 सालको बजेटमा 2 सालको चलेछ, तेस्रो सालको यसपालि 50% पनि चलेको छैन। तर हाम्रो उद्देश्य थियो, हाम्रो उद्देश्य सबै गाउँ वार्ड कार्यालयमा त्यो ढलान गर्ने। हाम्रो 3वटा 4वटा हाम्रो गाउँ चन्द्रनगर गाउँपालिकामा 21वटा प्रावि निमावि उच्च मावि छ, स्कुल छ। त्यो स्कुललाई पनि विद्यालयलाई पनि तपाईँ हेर्नुभएछ, हाम्रो यो दुर्गा कुमारी जनता मावि छ, यसलाई पनि स्तरोन्नतिको लागि हामीहरू लागेको छौँ। त्यसकारण शिक्षाको लागि हामीहरू धेरै काम गरिरहेछौँ। हाम्रो बढ्ता गरे यातायातमा पनि हाम्रो यसपालि हाम्रो करिब चन्द्र गाउँपालिकामा 7-8 किलोमिटर हाम्रो कालापत्थर हुनेवाला छ। सबै हाम्रो टेन्डर पनि लागिसकेछ, त्यसकारण हाम्रो कालापत्थर पनि हुन्छ र सानो सानो रोड पनि ढलान भइसकेछ। हाम्रो चन्द्र गाउँपालिकामा लगभग 18-19 वटा धर्मशाला हाम्रो बनिसकेछ, केही अधुरा छ बनिरहेछ। 17-18 वटा हाम्रो मन्दिर मस्जिद छ, त्यसमा पनि हामीहरू योजना दिएछौँ, त्यसमा केही काम भएछ, केहीले अधुरो छ भइरहेछ। त्यसकारण चन्द्र गाउँपालिकामा रोड पनि हामीहरू लगभग 7-8 किलोमिटर नयाँ रोड हामीहरू बनाएछौँ, त्यो बनिसकेछ। त्यसको यसपालि कालापत्थर त्यही हुन्छ। त्यसकारण हाम्रो चन्द्र गाउँपालिकामा धेरै काम हाम्रो उद्देश्य छ। हामीहरू के भन्छ अलानी प्रतिको पनि अहिलेसम्म नेपालमा केही ठाउँमा निकाल्यो होला, त्यसले हामी चन्द्र गाउँपालिकामा अलानी प्रति निकाल्ने पनि काम गरेको छु। त्यसको लागि हामीहरू करिब 40-45 बिघा जमिन निकालेर अधिकरण पनि गरिसकेछ, अरू केही निकाल्ने बाँकी छ, त्यसमा पनि हामीहरू लागिरहेको छौँ।
धन्यवाद अध्यक्षज्यू। अनि हाकिम साहब, अर्को प्रश्न हजुरसँग छ।
जस्तै अब राज्यले आफ्नो नयाँ आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरेको अवस्था छ, अनि तपाईँले नयाँ बजेटमा चन्द्रनगर गाउँपालिकाले थपेर पायो कि कटौती गरेर पाएको छ, यसको बारेमा बताइदिनुहोस्। र हजुरहरूले नयाँ अब अर्को आर्थिक वर्षको लागि परिषद पनि गरिराख्नु भएको छ, त्यो परिषदमा के के भिजनहरू छ हजुरको, यो पनि बताइदिनुहोस्।
गत वर्षको तुलनामा केन्द्र सरकारबाट 24 लाख रुपियाँ जति घटी बजेट प्राप्त भएको छ। राजस्व बाँडफाँडमा घटिया छ, सामान्य अलिकति बढेको हुनाले एभरेजमा 24 लाख रुपियाँ घटिया छ। प्रदेश सरकारको यथावत छ, एज it is छ र सशर्त अनुदानमा अलिकति बढाएको छ। सशर्त त केन्द्र सरकारको पनि बढाएको छ, किनभने कोभिड-19 रिलेटेड धेरै योजनाहरूलाई चाहिँ प्रदेश केन्द्र सरकारले सशर्त रूपमा धेरै योजनाहरू दिएको छ। र टोटलमा आगामी सालमा चाहिँ हामीले 50 करोड 24 लाखको योजना कार्यक्रम प्रस्ताव गरेका छौँ। अहिले गाउँसभा आजै भर्खर सुरु भएको छ। 50 करोड 24 लाख चालु र पुँजीगत खर्च गरेर हामीले कार्यक्रम बनाउन छलफलमा छौँ। अहिले योजनाहरूको सर्टिङ भइरहेछ।
अर्को जस्तै कि सर, अब बजेट जुन अब पारित गर्नुहुन्छ त्यो नयाँ बजेटमा के के भिजनहरू हजुरहरूले राख्नुभएको छ, नयाँ के के कुरा छ, पहिलाकै स्वीकृत कार्यक्रमहरू जस्तै छ कि नयाँ केही ल्याइराख्नु भएको छ?
होइन, बेसिकल्ली अब कोभिड-19को महामारी जुन हामीले यो 3 महिना लकडाउनको पिरियड खेप्यौँ, यसले गर्दाखेरि हरेक योजना मिति तथा कार्यक्रमहरूमा चाहिँ अलिकति परिवर्तन गरेका छौँ। हामीले सबैलाई कोभिड रिलेटेडै फोकस गरेका छौँ। बेरोजगारीको सङ्ख्या वृद्धि भएको छ, रोजगारीका कार्यक्रमहरू अत्याधिक, कृषि र पशुमा यहाँ भर पर्ने जनसङ्ख्या पनि अत्याधिक भएकोले कृषि र पशुको कार्यक्रमहरूमा बढी फोकस गरेका छ। पूर्वाधार सबैभन्दा कम प्रायोरिटी पूर्वाधारलाई अलिकति कमै दिएका छौँ र अधुरो योजनाहरू राष्ट्रिय गौरवका यो गाउँपालिकाको गौरवका योजनाहरूलाई चाहिँ बढी प्रायोरिटी गर्ने र नयाँ योजनाहरू अहिले आवश्यक नरहेका र पछि गर्न मिल्ने योजनाहरूलाई चाहिँ हामीले बजेट विनियोजन गरेका छैनौँ। र फोकसकली जुन इन्डियाबाट अध्यक्षज्यूले भनिहाल्नुभयो 600 जना इन्डियाबाट र 1400 जना विदेशबाट आउने जुन डाटा छ, तिनीहरू आएका मान्छेहरूलाई यहीँ चाहिँ हामीले रोकेर सक्यौँ भने यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्ला र तिनीहरू यहीँ रोजगारी सिर्जना गर्न सक्यो भने गाउँपालिकाको विकास हुन्छ भन्ने हिसाबले हामीले त्यतातिर हरेक कार्यक्रमहरूमा कृषि पशुमा अनुदानका कार्यक्रमहरू, रोजगारीका कार्यक्रमहरू, उद्योग प्रवर्धनका कार्यक्रमहरूलाई चाहिँ बढी फोकस गरेका छौँ।
धन्यवाद हाकिम साहब। अनि अध्यक्षज्यूसँग अब अर्को प्रश्न के छ भने तपाईँलाई सङ्घ सरकार हजुरको अब एउटा ठुलो अनुभव भइसक्यो, जस्तै अध्यक्षको रूपमा अब राम्ररी चलाउनु भयो, जनताको लोकप्रिय अध्यक्षको रूपमा पनि हजुर चिन्नुहुन्छ होइन, अब यहाँको जनताहरूको अपेक्षा अनुरूप हजुर काम गरिराख्नु भएको छ, तर सङ्घ सरकार र प्रदेश सरकारबाट हजुरको अपेक्षाहरू के के थियो जुन पूर्ति हुन सकेन, के भन्न चाहनुहुन्छ प्रदेश सरकारलाई र सङ्घ सरकारलाई?
खास गरेर हाम्रो जति सिलिङ आफ्नो ढङ्गले आउँछ त्यो त आउँछ र प्रदेश सरकारबाट हाम्रो धेरै सहयोग भइरहेछ। कारण हुने कि हाम्रो उपेन्द्र महतो जो हाम्रो प्रदेशको सांसद छ, त्यससँग हाम्रो धेरै सम्पर्क भएर हाम्रो प्रान्तबाट जति चाहिरहेछ त्यति हाम्रो सहयोग भइरहेछ। बजेट पनि त्यसैको आधारमा आइरहेछ। अब केन्द्रबाट त खास केही छैन, तर तैपनि केन्द्रबाट हाम्रो नआए पनि अलिअलि आइरहेछ। केन्द्रबाट जति आउनुपर्ने त्यो आइरहेको छैन र जति छ हाम्रो स्रोत साधन छ त्यसैबाट मिलाएर हाम्रो चन्द्र गाउँपालिकाको जनताको अपेक्षामा कति खरा उतर्ने त्यो हम काम गरिरहेछ।
अध्यक्षजी, तपाईँसँग म एउटा कुरा अझ जान्न चाहन्छु, जस्तै कि अब कतिपय नगरपालिकाले के भन्छ भने हामीसँग भेदभाव हुन्छ सङ्घ सरकारबाट, अब पहाडी भूभागमा बढी बजेट दिन्छ, अब मधेसी भूभागमा कम बजेट दिन्छ, के यो सत्य हो र?
त्यो त अब मलाई भनेर हुँदैन, यो त नेपालमा विदितै छ, मलाई भनेर हुँदैन, त्यो त छँदैछ छँदैछ।
एउटा राजनीतिक प्रश्न हजुरसँग गरेँ।
हाम्रो खास गरेर हाम्रो आफ्नो जिल्लामा हेरिरहेछु, उत्तर भेग र दक्षिण भेग भनेर उत्तर भेगमा अर्को खालको बजेट आउने, दक्षिण भेगमा हाम्रो जति सिलिङ पठाइदिने। हाम्रो सुरुमा हुन्थ्यो न, हाम्रो नेपाल सरकारमा एउटा नयाँ कार्यक्रम आएको थियो कि सबैलाई अब 60 वर्ष पुग्यो त्यसलाई हटाइदिने, जसलाई मन राख्ने छ त्यसलाई के हुन्छ करारमा राखिदिने। त्यस्तो हाम्रो नेपाल सरकार चलिरहेछ, भित्रबाट त भइरहेछ, हामीहरू भोगिरहेछौँ, तर के गर्ने जति भएछ त्यसैमा चलाइरहेछ।
धन्यवाद अध्यक्षजी। अर्को प्रश्न, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, तसर्थ अब हाकिम साहबसँग के जान्न चाहन्छु, कता कता सुन्नमा आयो कि अब चन्द्रनगर गाउँपालिकामा कर्मचारीको पनि अभाव छ, दक्ष जनशक्तिको अभाव हुँदाखेरि यहाँ धेरै समस्याहरू भइरहेको छ, विभिन्न स्वास्थ्यमा पनि, शिक्षामा पनि, अब प्रशासनिक क्षेत्रमा पनि कर्मचारीहरूको अभाव छ र पटक पटक यो कुराहरू सुन्नमा आएको छ। यसप्रति के भन्न चाहनुहुन्छ सर, र तपाईँहरूले जस्तै कि अब सरकारलाई जानकारी गराउनु भएछ कि छैन यहाँबाट?
अब स्थानीय तहमा त सुरुदेखि नै दरबन्दीको त अभावै एउटा चलेको थियो। समायोजनमा केही कर्मचारीहरू प्राप्त भयो र अहिले लोकसेवामा हामीले यो स्थानीय तहको लागि जुन लोकसेवा खोलाएको थियो केन्द्र सरकारले, त्यसमा हामीले दरबन्दी रिक्त दरबन्दी सबै हामीले माग गरेका थियौँ। त्यहाँमध्ये केही कर्मचारीहरू आइसकेको अवस्था छ अहिले र पुरानो कर्मचारीको सङ्ख्या कम भएको र नयाँ कर्मचारीहरू लोकसेवाबाट भर्खर आएकाहरूले अलिकति काममा पर्फर्मेन्स देखाउनलाई केही कुराहरू उनीहरूले पनि जानकारी सिक्ने गर्ने, लर्निङ एन्ड डुइङ भन्छ, त्यसरी काम भइरहेछ। अहिलेको सिचुएसन अब कर्मचारीको सङ्ख्या चाहिँ छ, काममा अलिकति ढिलासुस्ती छ र बिस्तारै नयाँ कर्मचारीहरू पनि आफ्नो ट्र्याकमा आइसकेपछि चाहिँ स्मुथली नै जान्छ भन्ने आशा छ।
धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा तपाईँले अब जस्तै कि अब सङ्घलाई, प्रदेशलाई, चन्द्रनगर गाउँपालिकाका जनतालाई र नेपाल हाम्रो जुन राष्ट्रिय छ यसप्रति के भन्न चाहनुहुन्छ, के अपेक्षा छ हजुरको?
होइन, चन्द्र गाउँपालिका जसरी हामीहरूसँग जनता अपेक्षा राखेको छ, त्यसरी म पनि हामीहरू पनि प्रान्तसँग केन्द्रसँग केही न केही अपेक्षा राखेको छु, किन त्यहाँबाट हाम्रो अपेक्षा पूर्ति हुन्छ, त्यसैको आधारमा हाम्रो जनतालाई सेवा गर्न पाउँछु। त्यसकारण केन्द्रसँग त हामीहरू वियोगै छ, तापनि केन्द्र सरकारलाई म आग्रह गर्छु कि हाम्रो समानता रूपमा चन्द्र गाउँपालिका होइन नेपाल अधिराजभरिमा जति पनि गाउँपालिका छ, नगरपालिका छ, सबैलाई समान रूपले हेरोस्, उहाँलाई पनि सद्बुद्धि आओस्, त्यो हाम्रो आग्रह छ।
अनि हाकिम साहब, हजुर अब प्रमुख प्रशासकीय अधिकृतको हैसियतले के भन्न चाहनुहुन्छ आफ्नो अनुभवको आधारमा संक्षिप्तमा बताइदिनु।
केन्द्र सरकार प्रदेश सरकारले पनि आफ्नो रुल रेगुलेसनभित्र काम गरिरह्यो होला। अब हामीसित भएका बजेटहरूमा र भएका स्रोत साधनहरूलाई म्याक्सिमम् युटिलाइज गरेर चन्द्रनगरको विकास गर्ने त्यतातिर चाहिँ हामी प्रयासरत छौँ। र अहिलेको यो कोभिड-19को जुन समस्या छ, अहिलेसम्म त हामीले चन्द्रनगर गाउँपालिकालाई राम्रैसँग हामी म्यानेजमेन्ट व्यवस्थापन गरिरहेछौँ। होल्डिङ सेन्टर पनि अहिले चलिरहेछ, क्वारेन्टाइन चलिरहेछ र त्यसमा भएका सङ्क्रमित व्यक्तिहरू, होल्डिङ सेन्टरमा रहेका व्यक्तिहरूको शारीरिक स्वास्थ्य लाभ होस् र आगामी दिनहरूमा हामीले आफ्नो क्षमता पूर्वाधारहरू छन् विकास गरेर यस्ता समस्याहरूबाट चाहिँ पूर्ण रूपमा त्यसलाई निराकरण गर्न सफल हौँ भन्ने कामना मेरो तर्फबाट अपेक्षा छ।
धन्यवाद दर्शकवृन्द। अब आजको लागि स्थानीय संवादको निर्धारित समय सीमा सकेको छ र यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि चन्द्रनगर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत जुन समय दिनुभएको छ उहाँलाई धन्यवाद दिँदै आजको लागि यस स्थानीय संवादको यस श्रृङ्खलाबाट म बख्तियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।